साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई धेरै धेरै इम्पोर्टेन्ट इन्फर्मेसनहरू दिइरहेको छु जर्मनी वर्क भिजाको, यानि जर्मनी अपर्च्युनिटी कार्डको। मैले पनि एप्लाई गरेँ, म पनि पास भएँ, तपाईँलाई देखाउँछु। म तपाईँलाई अहिले फेरि एउटा एप्लाई गरेर देखाउँछु तपाईँहरूको लागि कसरी एप्लाई गर्ने भनेर है त। तपाईँ हेर्नु होला, सब डिटेलली भन्छु। र जर्मनीले चाहिँ 2 लाख भिजा चाहिँ इस्यु गर्दैछ यो टेक्निकल फिल्डमा है त। टेक्निकल फिल्डमा यो जर्मन अपर्च्युनिटी कार्डमा चाहिँ एप्लाई गर्नलाई तपाईँले के गर्नुपर्छ, तपाईँले चाहिँ एक वर्षको सुरुमा पाउनुहुन्छ जब खोज्नको लागि भिजा है। र त्यसपछि तपाईँले त्यहाँ गएर पार्ट टाइम पनि गर्न सक्नुहुन्छ। र जब पाएन भने एक वर्षमा तपाईँले आफूले पढेको जब पाउनु भएन भने तपाईँले एक्सटेन्सन पनि गर्न पाउनुहुन्छ है त। सबै कुरा भन्छु। र मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि छोडेको छु, हेर्नु होला है। तर है लिङ्क छोडेको छु, तर तपाईँलाई चाहिँ म अहिले देखाउँदैछु यो चाहिँ जर्मनी अपर्च्युनिटी कार्डको बारेमा भन्दैछु है। कसरी एप्लाई गर्ने, यसले के के छ, यसमा के के छ प्रावधानहरू त्यो भन्छु। तर त्यो देखाउनुभन्दा अगाडि यहाँ त मैले पनि एप्लाई गरेको थिएँ, मेरो पनि पास चाहिँ भएको छ। 6 पोइन्ट आउनुपर्छ तपाईँ पास हुनलाई त है। ल, सबभन्दा सुरुमा हेर्नु है त, यो के हो त जर्मन अपर्च्युनिटी कार्ड भनेको के हो हेर्नु है त। यो चाहिँ नन इयु चाहिँ हेर्नु यहाँ के भनेको छ, candidate from non EU can enter Germany to look for a suitable job. Okay, तपाईँले चाहिँ त्यहाँ जान सक्नुहुन्छ चाहिँ जब खोज्नको लागि है त। हेर्नु यो कार्ड चाहिँ कति इस्यु हुन्छ जब तपाईँले 6 पोइन्ट पाउनुहुन्छ। जस्तै मैले पनि 6 पोइन्ट पाएको छु है, तपाईँले पनि पाउनुहुन्छ, अहिले देखाउँछु म तपाईँ है त। अलिक तल तान्नु, यो कस्तो हुन्छ, यसको लागि के के चाहिन्छ भने तपाईँ त्यो भन्दा पनि म एक दुईवटा तपाईँलाई देखाउँछु है त। यसको रिक्वायरमेन्ट के के छ भन्दाखेरि पनि यसको प्रावधान के के छ हेर्नु त। The opportunity card entitles the holder to take 2 week trial job or part time job up to 20 hour a week भन्न खोजेको। तपाईँले जे पढ्नु भएको छ नि, तपाईँ जे जब खोज्न जानुभएको छ त्योभन्दा बाहिरको पनि तपाईँ पार्ट टाइम जब गर्न पाउनुहुन्छ। ओके, यहाँ हेर्नु अर्को, the candidates holding opportunity card are allowed to stay in Germany for 1 year. तपाईँ चाहिँ यो कार्ड पाउनुभयो भने एक वर्ष पाउनुहुन्छ बस्नलाई। त्यो एक वर्षमा चाहिँ तपाईँले जब खोज्नुपर्ने हुन्छ, आफूले पढेको जब पाउनुपर्छ तपाईँले त। During this time the focus should be on finding job. तपाईँले जे पढ्नुभएको छ त्यही जब पाउनुपर्छ है त। अनि मैले किन तपाईँले यो भनिरहेको छु, तपाईँलाई एकैछिनमा म सम्झाउँछु है त। It is possible to extend. तपाईँले जब पाउनु भएन भने it is possible to extend पनि गर्न सकिन्छ, 2 वर्ष पनि बढाउन सकिन्छ है त। अब हेर्नु प्रिक्विसाइट फर यो कार्ड पाउनको लागि प्रिक्विसाइट के के छ भनेर म तपाईँलाई देखाउँछु, भेरी इम्पोर्टेन्ट कुरा त्यहाँ भन्दैछु है त। फर्स्ट बेसिक रिक्वायरमेन्ट भनेको सफिसियन्ट जर्मन नलेज A1। यो जर्मन नलेज भनेको A1 चाहिन्छ। A1 भनेको चाहिँ बेसिकलाई भन्छ, A1 A2 basic, B1 B2 intermediate, C1 C2 चाहिँ एकदम एडभान्स है त। सो यो जसले पनि ल्याउन सक्छ, तपाईँले पनि यो विश्व भाषामा गएर अथवा कहीँ पढेर गर्नु भने A1 चाहिँ मजाले जसले पनि ल्याउन सक्छ। अर इङ्ग्लिस ल्याङ्ग्वेज B2 भनेको छ है त। अब सबैभन्दा इम्पोर्टेन्ट यहाँ हेर्नु, यहाँ छ at least 2 year of vocational training according to the rules of the country of origin. तपाईँले चाहिँ 2 वर्षको सिटिबिटीबाट कोर्स गरेको हुनुपर्छ अथवा तपाईँले चाहिँ युनिभर्सिटी डिग्री हुनुपर्छ। यहाँ लेखेको छ, कता हेर्नु भने यहाँ चाहिँ लेखेको छ, अथवा त पढेको हुनुपर्छ डिग्रीको, अथवा ब्याचलर अथवा मास्टर पढेको हुनुपर्छ। यहाँ कतै छ, यहाँ राम्रो यहाँ हेर्नु होला, यहाँ कतै लेखेको छ ल, हेर्नु होला है त। एकछिनमा तपाईँलाई देखाउँछु पनि है त। अब हेर्नु, तपाईँ त्यहीँ एक वर्ष काम खोज्न जाँदै हुन्छ नि, you must have sufficient financial means. त्यहाँ काम खोज्न जानु पर्दाखेरि तपाईँसँग चाहिँ एक वर्ष बस्ने फन्ड हुनुपर्छ, तपाईँसँग पैसा हुनुपर्छ। ओके, अनि proof of this can be the form of employment contract for part time job भनेको छ। यो चाहिँ तपाईँले त्यहाँ केही जब पाउनुभयो भने त्यो पनि प्रुफ हुनसक्छ है त। अब यो 4 पोइन्ट भनेको तपाईँ यो छोडिदिनु, अहिले म तपाईँलाई बुझाउँछु है, यो पोइन्टहरूको कुरा हो। अब हेर्नु, तपाईँलाई एउटा कुरा याद राख्नु होला, मैले के भनिरहेको छु भने तपाईँसँग एटलिस्ट के हुनुपर्छ कि जर्मनी भाषा A1 हुनुपर्छ, कि इङ्ग्लिसमा B2 हुनुपर्छ, कि तपाईँ चाहिँ एटलिस्ट, हेर्नु एटलिस्ट भनेको छ होइन, at least 2 year of vocational training हुनुपर्छ तपाईँको देशको है त, अथवा तपाईँले ब्याचलर अथवा मास्टर डिग्री गरेको हुनुपर्छ है त। अब हेर्नु यसको रिक्वायरमेन्ट, अब तपाईँले चाहिँ के गर्नुपर्छ नि, एप्लिकेसन एसिस्टेन्ट, अब यो तपाईँले भन्न सक्नुहुन्छ तपाईँको 6 पोइन्ट आउँछ कि आउँदैन। अब हेर्नु नेसनालिटी, अब म भर्दै आएको छु, म तपाईँलाई देखाउँछु है त, नेपाल हो। अब हेर्नु यो भनेको के हो, is your country of residence different from your nationality भनेको छ। भन्न खोजेको तपाईँ नेपाली हो, नेपालमै बस्नुहुन्छ कि विदेशमा बस्नुहुन्छ। केही गरी तपाईँ नेपालमा बस्नुहुन्छ भने नो लेख्नु, के गरी तपाईँ नेपाली हो तर विदेशमा बस्नुहुन्छ भने यस लेख्नु है। बुझ्नुभयो नि यो भने के भनेको। जस्तै म अरू देशमा बस्छु, फर इक्जाम्पल मैले लेख्नुपर्छ कि अब जुन देशमा बस्छु, अब के के लेख्नु, अब युएई लेखिदिन्छु ल हो। के तपाईँ नेपालमै बस्नुहुन्छ भने के गर्नुपर्छ, ब्याक जानु पऱ्यो है त। म तपाईँ जस्ट देखाउन खोजिरहेको छु ल, तपाईँहरूले आफ्नै तरिका जे हेर्नुहोस्, तपाईँले यहाँ जे भर्नुहुन्छ नि त्यो पछि तपाईँले डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ। अहिले देखाउँछु एकछिनमा है। अब हेर्नु, do you have qualification that require at least 2 year to complete भनेको तपाईँसँग भोकेसनल ट्रेनिङ 2 वर्षको छ भनेर सोधिरहेछ, छ कि छैन? Yes, I hold professional qualification vocational training भनेर लेख्नुपर्छ, अथवा युनिभर्सिटी डिग्री त्यहाँ छ, अघि थियो नि, मैले नेक्स्ट गरिहाल्छु, सरी है त। Do you obtain your qualification in Germany भनेको छ, नो लेख्नु, no, my qualification is not recognize in Germany. Okay, how do you speak German हुन्छ, लिटल A1 लेख्नु है, सबजना A1 लेख्नु। How do you speak English, अब हेर्नु यो इङ्ग्लिसमा फ्लुएन्ट B2 चाहिन्छ तपाईँलाई है त। त्यही पनि मैले चाहिँ basic command A1 A2 B1 लेख्छु। मैले चाहिँ B2 लेखेको थिएँ अघि है, अघि एप्लाई गर्दाखेरि, त तपाईँहरूलाई देखाउँदाखेरि A1 A2 B1 लेख्दैछु। अब हेर्नु तपाईँको एज सोधेछ, मलाई लाग्छ जहाँसम्म सबैभन्दा धेरै साथीहरूको मैले हेर्ने अनुसार बुझेअनुसार 18 वर्षदेखि 34 वर्षको हुनुहुन्छ सबजना, त्यही लेखेँ मैले है त। Do you possess work experience relevant to your professional qualification or to your university degree भनिरहेछ। तपाईँले जुनमा भोकेसनल ट्रेनिङ गर्नुभयो त्यसकै जबको एक्सपिरियन्स छ तपाईँसँग भनेको छ, अथवा तपाईँले जुन विषयमा डिग्री गर्नुभयो अथवा ब्याचलर अथवा मास्टर डिग्री त्यही विषय सम्बन्धी तपाईँसँग के अरे एजुकेसन के अरे सरी एक्सपिरियन्स छ भनेर सोधिरहेको छ। अब छ भने छ लेख्नु पऱ्यो, छैन भने छैन लेख्नु पऱ्यो है त। प्रायः यसमा के तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने you should must have, यो तपाईँसँग हुनैपर्छ। तपाईँसँग पढाइ र तपाईँको अथवा भोकेसनल ट्रेनिङ सम्बन्ध जेमा गर्नुपर्छ त्यही सम्बन्धी तपाईँसँग स्किल र एक्सपिरियन्स हुनुपर्छ है त। अब हेर्नु, how many year experience do you have in this field भनेर सोधेको छ, कति वर्षको छ, एटलिस्ट 5 वर्ष 2 वर्ष, यो तपाईँले प्रोभाइड गर्नुपर्छ। हेर्नु, I can provide evidence of at least 2 year of professional experience within last 5 year. तपाईँ जे भन्नुहोस्, तपाईँकोसँग जे छ डकुमेन्ट त्यही, किनभने पछि तपाईँले पेस्ट गर्नुपर्छ। यहाँ जे जे तपाईँले लेख्नुहुन्छ नि सबै तपाईँले भेरिफाई गर्नुपर्छ, त्यसले हावा गफ नलेख्नु। अब हेर्नु, यो म तपाईँलाई म बुझाउँदैछु यो के भनेको होइन, is your formal qualification in bottleneck profession भनेको। अब हेर्नु, यो बोटल नेक भनेको जल्दो बल्दो, तेरो क्वालिफिकेसन चाहिँ यो क्याटेगोरीमा छ भनेर सोधिरहेछ, यो जल्दो बल्दो क्याटेगोरीमा छ कि छैन भनेर सोधिरहेछ। तपाईँले natural science, mathematics, engineering, health care, education sector, information technology यो सेक्टरमा छ कि छैन तपाईँले पढेको छ भने कुन सेक्टरमा तपाईँको छ भने यहाँ लेख्नु है त। अब इन्जिनियरिङमा छ भने इन्जिनियरिङ कुनमा छ तपाईँको पर्छ त्यही लेख्नु है। मेरो चाहिँ नेचुरल साइन्समा पर्छ है त। अब हेर्नु, तैँले चाहिँ पहिले योभन्दा पहिले त जर्मनीमा बसेको छस् कि छैनस् भनेर सोधेको छ, नो लेख्नु। अब हेर्नु, do you have a partner who has wish to enter Germany with an opportunity card भनेर सोधेको छ। अब तपाईँसँग तपाईँको साथसाथै तपाईँको वाइफ पनि जान चाहन्छ चाहिँ छैन, छ भने यस लेख्नु, छैन भने नो लेख्नु है त। अब म के लेख्नु, मैले त तपाईँलाई देखाउन नो लेखेँ है त। अब हेर्नु, तपाईँ त्यहाँ हेर्नु, do you have sufficient financial resource to secure your livelihood भन्न खोजिरहेको छ। एटलिस्ट 12,334 युरो तपाईँसँग हुनुपर्छ पर पर्सन भन्न खोजेको। यो भनेको कति भन्छ भने लगभग 15 लाख रुपियाँ हुन्छ। अब तपाईँ त त्यहाँ जब खोज्न जाँदै हुन्छ नि, एक वर्ष तपाईँको भिसा दिन्छ नि, त्यो एक वर्षलाई खाना बस्ने पैसा पुग्छ त भनेर सोधिरहेको छ। यस लेख्नुपर्छ तपाईँले, यो यस लेख्नैपर्छ तपाईँसँग, पाउनुहुन्न हो। अनि do you already have job offer from employer in Germany, तँसँग जब पाएको छस् तैँले भनेर सोधिरहेको छ कि यस लेख्नुपर्छ कि नो लेख्नुपर्छ। सायद तपाईँ कसैले पनि पाउनु भएको छैन, त्यसैले नो लेख्नु। अब हेर्नु, अब यसले मलाई के माग्यो भने आफ्नो, त्यसमा तपाईँले के माग्छ भने आफ्नो फर्स्ट नेम हाल्नु अनि आफ्नो इमेल आइडी हाल्नु अनि सबमिट गर्नु है त। अनि सबमिट गरेपछि तपाईँलाई यसरी एउटा इमेल आउँछ, हेर्नु त, डियर सबिन है त पास भइस्, अब त चाहिँ एप्लाई गर्न पाउँछस् भनेर सोधिरहेको छ होइन। अब यसले एप्लिकेसन एसिस्टेन्ट भनौँ, अब मैले अघि जे जे भनेको थिएँ नि त्यो डकुमेन्टहरू सबै मैले भेरिफाई गर्नुपर्छ। यहाँ हेर्नु, तल हेर्नु, रेकमेन्डेसन। अब हेर्नु, अब मैले अघि भनेको थिएँ नि मैले चाहिँ भोकेसनल कोर्स गरेको छु भनेर, त्यसैले यहाँ हेर्नु, यहाँ भोकेसनल कोर्सको यहाँ चेक गर्नुपर्छ यसरी। अनि हेर्नु त, you have created comprehensive study by guide for you here, यहाँ क्लिक गर्नुपर्छ तपाईँले अथवा यहाँ क्लिक गर्नुपर्छ, चेक गर्नुपर्छ। अब हेर्नु, प्रुफ अफ फाइनेन्सियल रिसोर्स मैले भने नि, यहाँ हेर्नु 12,300 यो हुनुपर्छ है त। यो पैसा छ कि छैन तपाईँले भेरिफाई गर्नुपर्छ, सायद ब्याङ्कको एकाउन्ट बनाउनुपर्छ होला, ब्याङ्कको केही बनाउनुपर्छ होला। गेटिङ जोब इन जर्मनी हो।
अब तपाईँले हेल्थ इन्सुरेन्स पनि लिनुपर्छ एक वर्षको। यहाँ भनेको छ कुन कुन इन्सुरेन्स लिने, यहाँ भनिदिएको छ। अब हेर्नु, तपाईँसँग do you have previous work experience भनेर सोधेको छ। यहाँ टेम्प्लेट पनि दिएको छ। यो टेम्प्लेट अनुसार तपाईँले बनाउनुपर्छ। अब हेर्नु, मैले अघि के भनेको थिएँ? अघि मैले युएई लेखेको थिएँ नि त। जुन देशमा हो त्यही देशको एम्बेसीमा जा, एप्लाई गर भनिरहेको छ हो। यहाँ अनलाइन एप्लाई गर्नुपर्छ यसरी। सो यसरी तपाईँले एप्लाई गर्दै जाने हो, हुनुभयो। र तपाईँले जे जे भन्नुहुन्छ, सबै डकुमेन्टहरू यहाँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ है। यहाँ तपाईँले हाल्नुहुन्छ है। अनि त्यसपछि लास्टमा चाहिँ के गर्नुहुन्छ, कुन देशको लेख्नुभएको छ, त्यो देशको चाहिँ जर्मन एम्बेसीको लागि चाहिँ तपाईँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। याद गर्नु होला, सबै डकुमेन्टहरू तपाईँले भेरिफाई गर्नुपर्छ। तपाईँ अघि के भन्नुपर्छ, सबै तपाईँले भेरिफाई गर्नुपर्छ है त। सो भिडियो डिस्क्रिप्सनमा यो लिङ्क छोडेको हुन्छु तपाईँलाई एप्लाई गर्नको लागि है। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।